अनुसन्धान होस्, सबैभन्दा सुरुमा मलाई अनुसन्धान होस्, मलाई न्याय दिन पर्यो, मेरो सुरक्षाको ग्यारेन्टी यो सरकारले दिन्छ भने म यो मान्छे भने तिनजना हुनुहुन्छ, म तिनैजनाको नाम भनिदिन्छु।
निर्मला बलात्कार हत्या प्रकरणमा तपाईँ प्रत्यक्षदर्शी हो त?
एकदम।
नेपालको त्यो कालो दिन, जुन दिन एउटा नेपाली चेलीलाई बलात्कार गरियो, हत्या गरियो, तर त्यसको अहिलेसम्म सरकारले कुनै किसिमको छानबिन गरी अहिलेसम्म रिजल्ट निकाल्न सकेन। अर्थात् निर्मला पन्तको हत्या भएको करिब 6 वर्ष भइसक्यो दर्शकबिन, तर पनि अहिले सरकारले त्यो न्याय दिन सकेको छैन निर्मला पन्तलाई। आज नेपालको प्राइम टेलिभिजनमा ऋषि धमलाको जनता जान्न चाहन्छ कार्यक्रममा नवराज अर्यालले जुन खुलासा गरेका छन् त्यसप्रति तपाईँको कस्तो धारणा रहेको छ? के सरकारले निर्मला पन्तलाई अब न्याय दिन सक्छ त? यदि यतिसम्म पनि यदि निर्णय गरेर यदि सरकारले न्याय दिएन भने योभन्दा दुर्भाग्य नेपालीको लागि के हुन सक्छ दर्शकबिन? पुरै आफ्नो ज्यानको पनि बाजी राखेर यो नवराज अर्यालले यस कुराहरू एक्सपोज गरेका छन् कि एउटा सञ्चारकर्मीको नाताले पनि ऋषि धमला सरले एक्सन लिन सक्थे, आफ्नो पदको प्रयोग गरेर एउटा सञ्चारकर्मीको रूपमा गृहमन्त्रीसम्म यस कुरालाई उठाएर गृहमन्त्रीसम्म कुरा गर्न सक्थे, तर के गर्ने, एउटा नेसनल लेभलको पत्रकारले पनि गृह मन्त्रालयसम्म त्यो व्यक्तिलाई सुरक्षा दिन सकेन। कुरा उठाउनलाई उठाए, तर के अब ऋषि सरले त्यो व्यक्तिलाई सुरक्षा गर्न सक्नुहुन्छ त? के यो सरकारले सुरक्षा गर्न सक्छ त? के अब यो सरकारले त्यो व्यक्तिलाई सुरक्षा दिएर अब निर्मला पन्तको लागि न्याय दिन सक्छ त? सायद यो व्यक्तिलाई नै अब झुटो बनाउन सकिन्छ दर्शकबिन। व्यक्तिले विभिन्न कालखण्डमा यस देशका विभिन्न नेताहरूलाई को गाडी चलाएका छन्, त्यो घटनाको विभिन्न काण्डहरू खुलाएका छन्, तर पनि यो सरकारले अब न्याय दिएन भने यो सरकार जति देशमा अरू कुनै सरकारले काम नगरेको देखिन्छ। यदि केपी ओली सरकारले यो मुद्दालाई मात्र छिनोफानो गरेर यदि निर्मला पन्तलाई न्याय दियो भने उनको कालखण्डको यो इतिहास बन्छ कि 6 वर्षपछि पनि न्याय दिए आउनुपर्छ। र यस निर्मला पन्तको जुन हत्या गरेका छन्, 3 जनाको नाम राखिरहेका छन्, त्यो व्यक्तिलाई फाँसीको सजाय दिनुपर्छ। दर्शकवृन्द, तपाईँको के कस्तो कमेन्ट रहन्छ? के सरकारले न्याय देला त अब निर्मला पन्तको? के यो व्यक्तिलाई जुन 3 जनाको नाम एक्सपोज गर्न भनिरहेछन्, के सरकारले गृहमन्त्रीले यो व्यक्तिलाई सुरक्षा दिएर त्यो व्यक्तिको 3 जनाको नाम राख्न लगाउँछन् त?